हेलो, नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानलमा। आजको यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ हामीले हजुरहरूलाई बाइनरी डेसिमल एन्ड हेक्साडेसिमल कन्भर्जनको बारेमा हजुरलाई के भन्न गइरहेको छौँ। र यो अस्तिको भिडियोमा हामीले अनलाइन सेसनमा हामीले के के पढेको थियौँ भनेपछि बाइनरी डेसिमल एन्ड हेक्साडेसिमल कन्भर्जनलाई कसरी कन्भर्ट गर्ने होइन, बाइनरीलाई डेसिमलमा कसरी लैजाने, डेसिमललाई बाइनरीमा कसरी लैजाने होइन, कन्भर्ट कसरी गर्ने त्यो तरिका पढेको थियौँ। र आजको सेसनमा चाहिँ हामीले हजुरलाई ल्याब गराएर देखाउँछौँ। अनि ल्याबमा के हुन्छ भनेपछि अब यहाँ हाम्रो दिएको छ हेर्नु, एउटा हाम्रो डेसिमल छ, यो डेसिमललाई बाइनरीमा कसरी कन्भर्ट गर्ने। अब यहाँ डेसिमल छ, यो डेसिमललाई बाइनरीमा कसरी गर्ने त्यो तरिका मैले हजुरलाई यो भिडियोमा म देखाउन गइरहेको छु। ल त अब हामी भिडियो सुरु गर्छौँ। कन्भर्जन गर्नुभन्दा पहिला हजुरले के गर्नुपर्ने हुन्छ भनेपछि एउटा टेबल क्रिएट गर्नुपर्ने हुन्छ। टेबल क्रिएट गरिसकेपछि हजुरलाई अब यता हेर्नु, मैले एउटा टेबल क्रिएट कसरी गर्ने भनेर तपाईँलाई म यो प्रोसेस देखाउँछु। जस्तै एउटा यो भयो। अब यसको माथि के हुन्छ भनेपछि 2 को पावर 7 हुन्छ। 2 को पावर 7 भनेको 128, 2 को पावर कति हुन्छ 6 हुन्छ क्या अरे, यस्तै घट्दै आउँछ। अनि 2 को पावर 5, अनि 2 को पावर 4, 2 को पावर 3, अनि 2 को पावर 2, अनि 2 को पावर 1, अनि 2 को पावर 0। अब यसरी भयो यो। अब यसपछि हामीले के गरिन्छ भनेपछि यता हेर्नु है, अब हाम्रो कति छ यो, सबैभन्दा पहिला हाम्रो कति छ यो हाम्रो डेसिमल छैन, डेसिमल भनेछ यतातिर। ल त हामीले यता के लेख्ने, डेसिमल कति छ 1 डेसिमल लेखौँ, DECI, यहाँ मेरो डेसिमल छ, डेसिमल भ्यालु दिएको छ होइन। अब ट्याब गरौँ यता, डेसिमल भ्यालु भनेको छ, डेसिमल भ्यालु हाम्रो कति छ भनेपछि सायद मैले डेसिमललाई यता होइन यतातिर लेख्दा अगाडितिर लेख्दा सजिलो हुन्छ हजुरहरूलाई। एकछिन पर्खनु है, फर्मेट मिलाउनु पर्छ, अनि कुन अनुसारले सजिलो हुन्छ म त्यही अनुसारले हजुरलाई गाइड गर्छु। ल हाम्रो यो भइसक्यो। हामीले यहाँ के लेख्छ भने डी भयो, DECIML decimal tab गर्ने। अब हाम्रो डेसिमल कति दिएको छ त, डेसिमल 192 दिएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ हजुरले, यत्रो भन्छ 192.168.10.15 छ होइन, 15 छ। त्यसलाई हामीले एउटा यो डेसिमल फर्मेट हो, डेसिमल फर्मेटलाई हामीले बाइनरी फर्मेटमा कसरी कन्भर्ट गर्ने, बाइनरी फर्ममा कसरी लैजाने, त्यो प्रोसेस म अब यो गर्न गइरहेको छु है। त्यसरी अब हाम्रो कति सुरुमा 192 छ होइन, अनि कति 168 छ, अनि 10 छ, अनि 15 छ। यो त डेसिमल फर्मेट भयो, यसलाई हामीले बाइनरी फर्मेट कसरी लैजाने। जस्तै अब 128 के छ हाम्रो 192 भन्दा सानो छ, त्यो के गर्नुपर्छ 192 माइनस 128 गर्नुपर्छ। जस्तै अब यता गयो, यहाँ हुन्छ 192 माइनस 128 इक्वल टु कति हुन्छ। अब हामीले क्यालकुलेट गर्छौँ। अब यसलाई हामीले क्यालकुलेट गर्दाखेरि कति हुन्छ, 192 माइनस 128 गर्दा 64 भयो भनेपछि हाम्रो कति हुन्छ, अनि 64 आउँछ। अनि हाम्रो 64 हेर्नु कोही देखेको छ, यहाँ हाम्रो 64 छ क्यारे। अनि हाम्रो के हुन्छ 64 माइनस 64 इक्वल टु 0। अब यसरी यो भयो। अनि त्यसपछि अब यता हेर्नु, अब 192 कसरी आउँछ यता हेर्नु, 64 128। अब यहाँ हाम्रो हेर्न सक्नुहुन्छ 128 प्लस 64 गरेपछि कति आउँछ हाम्रो, 128 प्लस 64 गरेपछि कति आउँछ भनेपछि 128 प्लस 64 गरिसकेपछि हाम्रो 192 आउँछ। अब 128 छ, त्यो भनेको अनबिट हो, 128 भनेको अनबिट हो, त्यो 64 मा अनबिट छ, त्यसपछि हाम्रो सबै अपबिट छ, बुझ्नुभयो। अब यो भनेको के हो हाम्रो, अब यो भनेको हाम्रो बाइनरी फर्मेट हो कि होइन, यो हाम्रो के हो बिआई। अब यसरी नगरे नि यसलाई हामीले कसरी गर्न सकिन्छ बाइनरीमा 1 1 2 3 4 5 6 7 8 एउटा भयो। हेर्नुहोस् गर्नुहोस्, हाम्रो यो 2 2 2 4 5 6 6 भयो, 6 र 2 8 भयो। हेर्नुहोस् यहाँ 6 2 8, बुझ्नुभयो।
192 को बाइनरी फर्ममा लैजाने कसरी गर्न पर्यो त्यो तरिका मैले तपाईँलाई सिकाएँ। अब हामीले 168लाई कसरी कन्भर्ट गर्ने त्यसलाई बाइनरीमा, त्यो तरिका मैले तपाईँलाई हजुरलाई सिकाउँछु। जस्तै 168 छ, अब हाम्रो यता जस्तै मैले 192लाई कन्भर्ट गरेको थिएँ, त्यही तरिकाले सेम तरिकाले 168लाई मैले गर्छु। 168 माइनस गरौँ होइन। अब 128 भनेको सानो छ 168 भन्दा, त्यही भएर हामीले माइनस गर्न पाइन्छ। 128 भयो, इक्वल टु गर्दा कति भयो, अनि अब हाम्रो कति छ हेर्नु। अब हाम्रो 168 माइनस 128 कति हुन्छ, 40 हुन्छ, 40 भयो होइन। अब 40 64 भन्दा कति छ, सानो छ, तर 40 के छ, 32 भन्दा ठुलो छ नि होइन। त्यसले गर्ने 42 माइनस 32 गर्ने, बुझ्नुभयो। फेरि इक्वल टु गर्ने कति हुन्छ यो, 40 माइनस 32 गर्दा कति हुन्छ हाम्रो 8 हुन्छ। अब 8 हुन्छ क्यारे, 8 हाम्रो दिएको छ यहाँ, 8 हेर्नु यहाँ 8 यहाँ छ, त्यही भएर 8 माइनस माइनस 8 इक्वल टु 0 भयो, बुझ्नुभयो। अब हाम्रो यहाँ के के दिएको छ हेर्नु, हाम्रो यो 128 छ, यो यताको 128 छ, अनि 32 छ होइन, अनि हाम्रो 8 छ। त्यो भनेको हाम्रो जुन हाम्रो देखाएको छ नि, जस्तै हाम्रो 128 यहाँ देखाएको छ, त्यो भनेको त्यो ठाउँमा 1 बिट अन गरिदिने। अनि त्यसपछि हाम्रो अब हाम्रो 128 छ, हाम्रो अरू जुन ठाउँ देखाएको छैन होइन, त्यस ठाउँ हाम्रो 0 राखिदिने, अफ बिट हो यो। अनि 32 देखा, 32 छ यहाँ, 32 छ, 1 बिट, फेरि 0 फेरि 1 फेरि 0 0 0 भयो। अब यसलाई हामीले बाइनरी लेखेर कति 1 0 1 0 1 3टा 0 1 2 3, यो भनेको हाम्रो बाइनरी फर्मेट भयो। अनि अब हामीले अरू के हुन्छ भने जस्तै हाम्रो 10 छ होइन, 10 हेर्नु त यहाँ अब 16 त ठुलो भयो 10 भन्दा, त्यही भएर हामीले माइनस गर्न मिल्दैन। अब 10 माइनस 8 गर्नुहोस्, 10 माइनस 8 इक्वल टु 2 हुन्छ होइन। अब हाम्रो 2 देखाएको छ यहाँ, 2 यहाँ छ होइन। अब के गर्ने, 2 माइनस 2 अनि कति भयो, 0 भयो। अब यहाँ अब जति पनि हाम्रो यहाँ भ्यालु देखाएको छ त्यसलाई हामीले अन गरिदिने, बाँकी बचेकोलाई 0 गरिदिने। 0 off bit off bit 0 भनेको अफ बिट हो है, 0। अब 8 देखाएको छ, 8 भनेको हाम्रो 1 बिट हो, 8 0 1 0। अब यो भनेको हाम्रो हेर्नुहोस् 10 कति हुन्छ, 8 प्लस 2 गर्दा कति हुन्छ हाम्रो 10 हुन्छ यहाँ, किनभने जुन अनबिट छ त्यसलाई मात्र जोड्नु न, 8 2 10 भयो, जुन अनबिट छ त्यसलाई जोडिदिनु, ठ्याक्कै हाम्रो यो 192 हुन्छ क्या। यो त हेर्नु, अब 128 प्लस 64 गर्दा कति हुन्छ, 192 हुन्छ। अब 128 प्लस 32 यहाँ देखाएको छ, 32 प्लस 8 गर्दा कति 68 हुन्छ। अब 10 कसरी हुन्छ, 10 भनेको 8 प्लस 2 गर्दा 10 हुन्छ। अब ठ्याक्कै यसलाई कसरी गर्ने, 15लाई गर्ने, 15 छ, 15 माइनस 8 होइन इक्वल टु 15 माइनस 8 गर्दा कति हुन्छ यता हेर्नु त, 15 माइनस 8 गर्दा 7 भयो, 7 हुन्छ। 7 माइनस 4 गर्दा कति हुन्छ, 3 होइन, 3 माइनस 2 गर्दा कति हुन्छ, 1 हुन्छ। 1 माइनस 1 गर्दा कति भयो, 0 भयो, बुझ्नुभयो। जस्तै हाम्रो 8 छ, 4 छ, अनि 2 छ, 1, 8 4 2 1 को ठाउँमा हामीले 1 राखिदिने, अरू बाँकी जुन छैन त्यसलाई हामीले 0 गरिदिने। 0 0 0 0 8 भनेको 1 भयो, 8 अनि 4 2 1। अब यो भनेको कति हो हाम्रो 8 4 2 1 भन्ने छ, हामीले 2 को ठाउँमा हामीले यो यसै गरेर हामीले 1 गर्छौँ, 1 बिट हो यो। अब हामीले यसले गरेर यसरी हामीले 1 बिट गर्छौँ क्या, 4 2 हामीले लेख्नु मिल्दैन। अब यो हाम्रो कति भयो भनेपछि 1 2 3 होइन, अनि 1 2 3 4, बुझ्नुभयो, 1 2 3 4 हुन्छ, अझ एउटा 0 हुन्छ यहाँ भयो। अनि हाम्रो कति छ यताको यो 10 को कति हुन्छ बाइनरी भनेको 1 2 3 4 1 0 1 0 3 भयो। अब तपाईँले हेर्न सक्नुहुन्छ यतापट्टि हाम्रो बाइनरी भ्यालु छ होइन, भ्यालु छ, यता हाम्रो डेसिमल भ्यालु छ। डेसिमल भ्यालु कसरी बाइनरी कन्भर्ट गर्ने सकेको छु। अब हाम्रो यसको रिजल्ट कति आउँछ, हाम्रो कति थियो 198.15, यो हाम्रो डेसिमल हो, डेसिमल हाम्रो कति हो, के हाम्रो यो डेसिमल। अब हाम्रो कति छ 1 1 3 4 5 6 2 4 5 6 .0 1 0 1 1 2 3 1 2 3 4 0 1 0 2 3 4 2 3 4। कति हो? यहाँ हेर्नु, 192 भनेको 1100 छ, 168 देखाएको छ। 168 को ठाउँमा डट 168 हुन्छ नि। अब यो भनेको त्यो 168 हो किन? यो 168 हो, किन हो यो? हेर्दै हुनुहुन्छ यो यहाँ हाम्रो 15 भनेको कति हो? यहाँ 15 भनेको 15 हो। तपाईँले यसरी फर्मेटमा राखेर गर्नुभयो भने हजुरलाई सजिलो हुन्छ क्या, जसले पनि हेर्दा अँ यस्तो गरेर अँ सही छ भनेर ठ्याक्कै भनिदिन्छ क्या, बुझ्नुभयो? डाइरेक्टली हामीले एन्सर लेख्नुभन्दा पनि होइन, यो डेसिमल छ अनि ठ्याक्कै यसको के हो, यो भनेको के हो हाम्रो बाइनरी, यो बाइनरी हो। अब यसरी गर्दा कति कस्तो सजिलो छर्लङ्गै देख्छ, जसले पनि बुझ्छ क्या। जसलाई बाइनरी टु डेसिमलमा convert, decimal to binary convert गर्न आउँदैन त्यसले मजाले बुझिदिन्छ, बुझ्नुभयो? तपाईँले मैले भन्न खोजेको के हो, अब यही तरिकाले तपाईँले के गर्नुहोस्, यो हाम्रो तलको बाँकी बचेको जुन छ यो फर्मेटमा यसलाई हाम्रो के भन्छ, यो बाइनरी के छ यो हाम्रो बाइनरी फर्मेटमा थियो 172, यो पनि बाइनरी फर्मेटमा छ। यसलाई हामीले हजुर होला, म तपाईँलाई डेसिमलदेखि बाइनरीमा कसरी लैजाने भन्ने म तपाईँलाई तरिका सिकाइसकेको छु। अब म तपाईँलाई बाइनरी टु डेसिमलमा कसरी लैजाने हो म त्यो तरिका तपाईँलाई बताउँछु। जस्तै हाम्रो यहाँ के छ भनेपछि BINARY binary लेख्नु छ यता, ट्याब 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 टेबल बनाउनु छ। सबैभन्दा पहिला गर्ने कामै त्यही हो, टेबल बनाउने हो, बुझ्नुभयो? हाम्रो यहाँ छ, अब हाम्रो यता आयो 2 को पावर 7, 2 को पावर 2 को पावर 2 को 4, 2 को पावर 3, पावर 2, पावर 2 को पावर 0। कति हुन्छ? 2 को पावर 0 भनेको 1 हुन्छ, 2 को पावर 1 भनेको 2 हुन्छ। यस्तै गर्दा गर्दा हाम्रो 2 पावर 6 भनेको 64 भयो, 2 को पावर 7 भनेको 128 भयो, बुझ्नुभयो? अब हाम्रो यसलाई हेर्नु होला, म यसलाई तल गरिदिन्छु। बाइनरी टु डेसिमल आइपी भनेको छ, यति भ्यालु हो यो, होइन? बोल्ड गरिदिएँ। यसलाई मैले के गर्न छ, बाइनरीदेखि डेसिमलमा लैजान छ। अब यसलाई के गर्नुपर्छ भनेपछि सबैभन्दा के गर्नु भने हामीले पहिला यो अगाडिको यतापट्टि पछाडिको हो यो भ्यालुलाई पहिला लेखौँ है। भनेपछि 1100 1100 हाम्रो बाइनरी फर्मेट। अब तपाईँले गर्न सक्नुहुन्छ भनेपछि हाम्रो कति छ, पहिलो 2 को पावर 0, 2 को पावर 1, 2 को पावर 2, सरी 2 को पावर 2 हो, यस्तै यस्तै गर्दा 2 को पावर 7 सम्म जान्छ यो। अब ठ्याक्कै अब जुन ठाउँमा 1 छ त्यो ठाउँलाई मात्र 1 गराइदिनु, अरू बाँकी ठाउँलाई 0 गराइदिनु। हेर्नु है, 128 ठाउँमा 1 गराएँ, फेरि 1 छ 1 गराएँ, फेरि 0 छ 1 छ, फेरि 0 छ, फेरि 0 छ। बुझ्नुभयो? बुझ्नुभयो नि यो तपाईँले? एकदम सजिलो छ कि यसलाई बाइनरीलाई डेसिमलमा कन्भर्ट गर्दा एकदम सजिलो ट्रिक छ क्या। त्यो ट्रिक मैले तपाईँलाई भनिसकेँ, त्यो ट्रिक तरिकाले अपनाउँदै जानु भने तपाईँलाई एकदम सजिलो हुन्छ क्या, हेडेक लिनु पर्दैन। धेरै साथीहरूले गाह्रो भयो भनेर भनिरहेको हुन्छ होइन, binary to decimal, decimal to binary convert गर्न, अनि बाइनरी टु हेक्साडेसिमल कन्भर्ट मलाई लास्टै गाह्रो भयो भनिरहेको हुन्छ होइन। मैले त्यही भएर म तपाईँलाई एउटा यस्तो टिप एन्ड ट्रिक्सहरू भनिदिइरहेको छु, तपाईँले त्यही फर्मेटमा युज गरेर गर्नु। तपाईँ यदि नयाँ बिगिनर हुनुहुन्छ भने होइन, तपाईँले कहिले पनि डाइरेक्ट कन्भर्जन नगर्नु है। पहिला तपाईँले टेबल बनाउनु, टेबल बनाएपछि त्यो अनुसारले भ्यालुहरू पुट गर्दै जानु होइन, अनि भ्यालु कसरी आयो त्यो तपाईँले एक्सप्लेन गर्नु। अनि त्यो परिसकेपछि के हुन्छ, तपाईँले एउटा बेसिक कन्सेप्ट हुन्छ, एउटा बेस यस्तो राम्रो बस्दिन्छ होइन। त्यसपछि तपाईँले जति पनि डाइरेक्ट कन्भर्ट गर्न सक्नुहुन्छ क्या, अनि तपाईँको मिस्टेक पनि हुँदैन क्या। मेरो भन्ने मतलब हो। जस्तै अब मैले जुन ठाउँमा 1 छ भनेको अनबिट हो होइन, त्यो अनबिटलाई मैले जोडिदिने, बुझ्नुभयो? जोडिदिने भने चाहिँ कति छ, 64को तल 1 छ प्लस अनि 32को तल 0 छ त्यो लेख्ने परेन, 16को तल 0 छ त्यो पनि लेख्ने परेन, 8को तल 1 छ त्यसलाई लेख्ने 8 प्लस 4को तल 1 छ अब 2 को तल 0 छ त्यसलाई लेख्नु परेन, 1 को तल 0 छ त्यसलाई लेख्नु परेन। अब यो भनेको हाम्रो कति हुन्छ, यो हुन्छ 128। हाम्रो कति दिएछ हेर्नु त, 128 plus 64 plus 8 plus 4, अब कति हुन्छ, 204 हुन्छ कि नै, 204। तपाईँले क्यालकुलेट गर्नु न, 128 plus 64 plus 8 plus 4 भयो, हेर्न सक्नुहुन्छ। ल ठिक छ, अब म अर्कोतिर जान्छु, पछिको यो भ्यालुमा जान्छु म, बुझ्नु। अनि पार्सियली गर्ने हो क्या, एकैचोटि सबैले गर्ने होइन। र 0 0 1 1 0 0 1 1 छ। अब यस्तै गर्दै हेर्नु, यहाँ 0 छ, 0 छ, 1 छ, 0 0, यस्तै भ्यालु राख्दै यहाँ, बुझ्नुभयो, सिम्पल छ। अब तपाईँले के गर्नु, जो तल 1 छ त्यसलाई मात्र जोड्ने भनेपछि 1 को तल जोड्न सक्नुहुन्छ तपाईँले। अनि कति हुन्छ हेर्नु त, यसलाई जोड्नु, 32 plus 16 plus 2 plus 1 अनि कति हो, 51 भयो, बुझ्नुभयो। अब म यो हाम्रो यो भयो 1 0 1 0 1 0 1 0 भन्ने भयो। 128 छ सुरुमा, 120 लेख्न मिल्दैन, 0 छ, 1 छ, 0 छ, 1 छ, 0 छ, 1 छ, फेरि 0 छ। बुझ्नुभयो? यसलाई आठवटा ठाउँ प्लेस छ, आठवटा प्लेसमा यो भनेको कति हो भनेपछि 120 को तल 1 छ भने त जोड्ने, 1 को तल 1 छ, 32 को तल 1 छ, प्लस 2 को तल 1 छ, 2 गर्दा कति हुन्छ हाम्रो यहाँ हेर्नु। अब जस्तै हाम्रो कति छ भनेपछि 128 plus 32 plus 8 plus 2 कति हो हाम्रो 170 भयो, 170 भयो। अब तपाईँ यो भनेपछि भ्यालु छ हैन, भनेपछि 0 1 0 1 0 1 0 1, 0 1 0 1 0 1 0 1। अब यस ठाउँमा कति छ, 0 छ सबभन्दा पहिला, अनि 1 छ, फेरि 0 छ, 1 छ, 0 छ, फेरि 1 छ, फेरि 0 छ, फेरि 1 छ। 64 को तल 1 छ त्यसलाई जोड्ने, अब 16 को तल 1 छ त्यसलाई जोड्ने, अनि हाम्रो 4 को तल 1 छ त्यसलाई जोड्ने, हाम्रो 1 को तल 1 छ त्यसलाई जोडिदिने। हुन्छ हाम्रो क्यालकुलेट गर्नु त यहाँ हाम्रो 64 plus 16 plus 4 plus 1 गर्दा कति हुन्छ, 85 हुन्छ हाम्रो भयो। अब हामीले के लेख्न सक्छौँ भनेपछि धेरै यो जुन भ्यालु छ कन्ट्रोल सी गरे, यो हाम्रो के थियो, कन्ट्रोल भी, यो हाम्रो के थियो BINARY binary कमा थियो। अब त्यसलाई 2 हामीले के गर्न गइरहेछौँ भनेपछि जस्तै हाम्रो अब यो हाम्रो यता हेर्नु, यो हाम्रो जुन भ्यालु छ यो डेसिमल भ्यालु कति छ भनेपछि 204.1 डट जस्तो हाम्रो कति छ यो। अब यो 51 कसरी आयो भनेपछि यहाँ यता हेर्नुहोस् र यो भ्यालु कम्पेयर गर्नुहोस्, अब हाम्रो कति 51 छ नि, हो त्यसरी लेख्ने, त्यसपछि डट 170.85 भयो। हाम्रो के हो डेसिमल, DECI decimal हो। बाइनरी टु डेसिमल कन्भर्ट गर्ने तरिका म तपाईँले भनिसकेँ। तपाईँले कहिले पनि यदि तपाईँ बिगिनर हुन्छ होइन, तपाईँ सिकारु हुनुहुन्छ भने तपाईँले कहिले पनि सुरुमै डाइरेक्टली कन्भर्ट गर्नु हुँदैन, बुझ्नुभयो? यसरी गरेर यसरी कन्भर्ट गर्नु हुँदैन। सबभन्दा पहिला के गर्नु भनेपछि हजुरले टेबल बनाउनुहोस्। टेबल बनाइसकेपछि टेबल हो, यो टेबल एकदम इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट छ। टेबल बनाउनु होला। टेबल बनाइसकेपछि त्यही अनुसारले भ्यालु प्लेस गर्दै आउनु होला। अनि ठ्याक्कै त्यो अनुसारले हजुरको हुन्छ नि जुन हाम्रो जस्तै हाम्रो आठवटा ठाउँ छ होइन, यहाँ पनि हाम्रो आठवटै छ ठाउँ होइन, 0 2% गर्दा हाम्रो आठवटा हुन्छ। त्यसको ठाउँमा जुन ठाउँ बिट ठाउँमा 1 छ त्यो बिटलाई मात्र लेख्ने होइन, अनि त्यसलाई मात्र जोड्ने, बुझ्नुभयो? जुन ठाउँको भित्र 1 छ बिटको तल छ 128 को तल 1 छ त्यसलाई मात्र जोड्छु म, 64 को तल 1 छ त्यसलाई मात्र जोड्ने, अनि 8 को तल 1 छ त्यसलाई मात्र अनि 4 को तल 1 छ, त्यसलाई मात्र जोड्ने, त्यो कति आउँछ 2 0 4 आउँछ। हो, यसरी हामीले कन्भर्ट गर्ने, बुझ्नुभयो? ल ठिक छ। अब तपाईँले यो तरिका बुझिसक्नु भएको छ। अब मैले तपाईँलाई अब अर्को तरिका देखाउँछु, सिकाउँछु हजुरले अब डेसिमलमा कसरी लिएर जाने, अब म त्यो तरिका सिकाउँछु हजुरलाई। हेक्साडेसिमलमा लैजानलाई के गर्ने मैले अब जस्तै हाम्रो बाइनेरी भ्यालु दिएछ, बाइनेरी भ्यालुलाई मैले हेक्साडेसिमलमा कसरी लैजाने, बाइनेरी भ्यालु हेक्साडेसिमलमा कसरी लैजाने भनेपछि अब के देखाएको छ भनेपछि अब यता हेर्नु, यो हाम्रो यहाँ छ हेक्साडेसिमल यहाँ छ। अब हाम्रो पहिला के लेख्नुपर्छ यहाँ एनए बाइनेरी लेख्नुहोस्, म सजिलो हुन्छ। बाइनेरी भ्यालुलाई मैले हेक्साडेसिमल लगाउन गइरहेको छु। अब यो टेबल कसरी आयो भनेपछि होइन, यस्तो भनेपछि यहाँ हामीले हेर्न सक्नुहुन्छ 2 को पावर 7 गरेर कति हुन्छ हेर्नु, अब घट्दै जान्छ 2 को पावर 6 पावर सरी 2 को पावर अनि पावर पावर 0। हो, यसै तरिकाले मैले के गर्छु अहिले मात्र मैले अहिले टेबल बनाएको छु। के गर्छु भनेपछि यसलाई यो छ हेर्नु है, यहाँ गरिदिएँ होइन। अब मैले फर्स्ट अक्टेट हेर्छु, मैले फर्स्ट अक्टेटलाई डेसिमल नम्बरमा कसरी लैजाने होइन। पहिला फर्स्ट अक्टेट त भयो होइन। अब तपाईँले के गर्नु भनेपछि यता जसरी हजुरले बाइनरी टु डेसिमल कन्भर्ट गर्नुभएको थियो नि, अब त्यो तरिकाले तपाईँले के गर्नु, जस्तै अब जुन जस्तै हाम्रो यहाँ 1 छ, 128को तल 1 छ, किन हाम्रो यसरी गर्दा काउन्ट गर्दा हाम्रो 8वटा ठाउँ हुन्छ होइन, 8वटा बिटहरू छ क्या, 8वटा बिट छ, यहाँ पनि हाम्रो 8वटा बिट छ क्या। त्यसले गर्नु त्यसलाई अब लेफ्ट टु राइट जाँदा अब 128 सुरुमा 128 हेर्नु है, मैले यो पोइन्ट गरिरहेको छु, सुरुमा 128 अनि 64 अनि 64 32 हुन्छ, फेरि कति हुन्छ 16 हुन्छ, त्यसपछि हाम्रो कति हुन्छ 8 हुन्छ, त्यसपछि हाम्रो 4 हुन्छ, त्यसपछि हाम्रो 2 हुन्छ, त्यसपछि हाम्रो 1 हुन्छ। हाम्रो यसरी हामीले जुन जुन ठाउँमा प्लेस गर्दै जाने, अब 1 छ 1 छ 1 छ 0 0 0। ल ठिक छ, यति बुझ्नु भइसकेछ, एकदम राम्रो। अब यो भयो। अब मैले तपाईँले सरलाई के मात्र अहिले के गर्न गइरहेको छु भनेपछि म तपाईँलाई एउटा एउटा मात्र कन्भर्ट गरेर देखाउँछु होइन। अब हाम्रो के भनेको छ, 1 निम्बल इजकल टु 4 बिट हुन्छ, त्यो तपाईँलाई थाहा छ होला। 1 निम्बल इजकल टु 4 बिट हुन्छ भनेपछि दुईवटा निम्बल बनेर कति हुन्छ, 1 बाइट बनाउँछन्, बुझ्नुभयो? हाम्रो के हुन्छ, हाम्रो हेक्साडेसिमल कन्भर्ट गर्दा हाम्रो निम्बलमा गरिन्छ भनेपछि हाम्रो कति हुन्छ यहाँ, जस्तै हाम्रो यो ब्रेक गरिन्छ कि यसलाई हाम्रो यो बाइनेरीले हाम्रो रिप्रेजेन्ट गर्ने तरिका भयो, बाइनेरीले रिप्रेजेन्ट गर्ने तरिका भयो। भनेपछि तपाईँले सजिलो हुनलाई म यसलाई काटिदिन्छु। अब मैले हेक्साडेसिमलमा कन्भर्ट गर्नलाई मैले के गर्छु भनेपछि यता के छ भन्छ भनेपछि हाम्रो अब यो हाम्रो यो छ, यो यसलाई मैले के गर्छु दुईवटा पार्टमा ब्रेक गरिदिन्छु क्या। यो छ नि, यो यस छ होइन, मैले दुईवटा पार्टमा ब्रेक गरिदिन्छु भनेपछि अब हाम्रो यति पार्ट आयो, सी गरेँ अथवा यो चारवटा पार्ट, आधा पार्ट कन्ट्रोल सी आधा पार्ट भयो, यो छ कन्ट्रोल सी, अनि हाम्रो के हुन्छ कन्ट्रोल भी गरिदिने। हाम्रो मैले के गरेँ अहिले भनेपछि यो एउटा बाइनेरी थियो, बाइनेरीलाई मैले के गरेँ 4 बिटमा मैले ब्रेक गरिदिएछु। किनभने हामीले बाइनेरीलाई हेक्साडेसिमलमा लैजान पऱ्यो भने हामीले के गर्छौँ भनेपछि हेक्साडेसिमलमा हाम्रो कहिले पनि हाम्रो यो 8वटा बिट हुँदैन है, गर्नु होला, हाम्रो यो 8वटा बिट हुँदैन। अहिले के गर्छु, अहिले मैले भनेपछि तपाईँलाई मैले बाइनेरी फर्मलाई यो कसरी हेर्छ बिटमा फ्लिप तरिकै मात्र भनेको छु। अब मैले तपाईँलाई यो चारवटा बिटलाई मैले अलग अलग गरिदिएँ। यो चारवटा बिटको 1 निम्बल हो, 1 निबल भनेको 4 बिट हुन्छ, किनभने गर्नु त 1 2 3 4 बिट छ। अब यता भने यो अर्को 1 nibble equal to 4 bit हुन्छ। फर्ममा बाइनरी फर्मलाई मैले ब्रेक गरिसकेँ। पहिला यसलाई मैले के गर्छु, PART part 1 बनाएँ होइन, अनि यो हाम्रो ART भयो। अब मैले के गर्छु, बनाउँछु। जस्तै हाम्रो यो अहिले के छ, 4 बिटमा छ, 4 बिटमा रिप्रेजेन्ट भइरहेछ। यसलाई हामीले के गर्छौँ भनेपछि जस्तै हाम्रो 1 1 1 छ। अब यसलाई मैले इन्टर यहाँ छ हाम्रो होइन, पावर 1 भनेपछि 2 को पावर 0 हुन्छ, बुझ्नुभयो। अब 2 को पावर 0 भयो। अब यसलाई हामीले जुन अब जसरी छ हेर्दा यो हाम्रो 4 बिट छ, लेफ्टदेखि राइट जाँदा 4 बिट छ। अब यो भनेको हाम्रो कति हो भनेपछि अब यता भनेको 2 भनेको हाम्रो 4 हो, भनेको कति हुन्छ 2 हुन्छ। 2 को पावर 0 भनेको हाम्रो कति भयो, 1 हुन्छ। अब यसरी हामीले जुन बिटमा 1 छ त्यो बिटलाई मात्र 1 गरेर 1 0 1 हो, यसरी गराउनु। अब यसलाई हामीले हेक्साडेसिमल लैजाँदा कति हुन्छ भनेपछि हाम्रो कति हो हेर्नु त, यसलाई हामीले डेसिमल कन्भर्ट गर्न पनि मिल्यो। अब यसलाई हामीले डेसिमल लैजाँदा कति हुन्छ हाम्रो यहाँ, यसको हाम्रो डेसिमल भ्यालु, यसको हाम्रो CIML decimal VALUE value कति हुन्छ हाम्रो प्लस 4 प्लस 1 हुन्छ, त्यो चाहिँ 8 4 12, 12 1 13 हुन्छ। अब 13 भनेको के हो भनेपछि अब तपाईँलाई म 13 भनेको के हो अब तपाईँले यो बुझ्नुपर्छ। त्यसको लागि हाम्रो टेबल बनाउँछौँ, टेबल बनाउँछु। यहाँ मैले टेबल बनाउँछु, सबैभन्दा सुरुबाटै म टेबल बनाउँछु। हाम्रो के छ भने HEXIML hexadecimal, यहाँ हाम्रो के छ BI, म टेबल बनाएर टेबल बनाउँछु। यहाँ हाम्रो इन्सर्ट टेबल छ, हाम्रो बाइनरी डेसिमल तिनवटा चाहिन्छ। यहाँ बनाऊँ है, HEDCIM hexadecimal BI अनि बाइनरी CIML decimal. यता भनौँ, अब पहिला हाम्रो कति हुन्छ, 0 हुन्छ। त्यो भनेको कति हो, 1 2 3 4 7 8वटा 0 हुन्छ, किन बाइनरीले हामीले 8वटा बिटमा रिप्रेजेन्ट गरिन्छ। डेसिमल भनेको 0 भनेको 0 हो हुन्छ। तपाईँले भनेको कति हुन्छ भनेपछि अब तपाईँले के गर्नुहुन्छ, 0 0 0 0 0 हुन्छ। यदि तपाईँले बाइनरीलाई कन्भर्ट गर्न गाह्रो लागिरहेको छ भने तपाईँले के गर्नु भनेपछि सबैभन्दा पहिला के गर्नु भनेपछि यता हेर्नु है, तपाईँले सबैभन्दा पहिला 0 बिटलाई रिप्रेजेन्ट, 2 पावर 0 छ नि, यो बिटलाई रिप्रेजेन्ट गर्नु क्या। सबभन्दा पहिला के हुन्छ, 2 को पावर 0 भनेको कति हुन्छ, 0 0, अनि फेरि के हुन्छ हाम्रो एकचोटि 0 अनि 1 हुन्छ, फेरि 0 फेरि 1 फेरि 0 1 0 गर्दै हाम्रो बढ्दै जान्छ। हाम्रो टेबललाई इन्क्रिज गर्न पऱ्यो भने कसरी गरिन्छ भनेपछि यसरी गर्ने होइन। 2 को पावर 0 भनेको 1 चोटि हुन्छ, एकचोटि कि त 0 हुन्छ कि त 1 हुन्छ है। 0 1 0 1 0 1 गर्दै आउने, हाम्रो 1 भयो 0 0। अब डेसिमल कति हुन्छ होइन, 0 1 भयो, 2 भयो, 6 7 8 9 10 11 12 13 15 हुन्छ। यो भनेको हाम्रो 15 सम्म बनाइन्छ, 0 देखि 15 सम्म गयो। अब हाम्रो टेबल हाम्रो यहाँ छ होइन, म यसलाई सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि के गर्ने, र यो भइसक्यो।
अब यो भनेको टूको पावर जिरो, टूको पावर जिरो भनेको वान हुन्छ होइन, एकचोटि कि त जिरो हुन्छ कि त वान हुन्छ। त्यस्तै सरले कहिले तपाईँले 0 1 0 1 0 1 गर्दै आउनु, टूको पावर जिरो भइसक्यो। मैले के गर्छु, टूको पावर जिरो, टूको पावर वान गर्छु। टूको पावर भनेको टू हो, कि त दुईवटा जिरो हुन्छ होइन, दुईवटा वान हुन्छ है, वान हो। यसरी हामी गर्दै आउने क्या, दुईवटा जिरो दुईवटा जिरो। मैले यहाँ तपाईँले के हुन्छ, यहाँ टू जिरो अनि कति आउँछ भने त जिरो छ, टूको पावर वान छ, टूको पावर वान भनेको टू हुन्छ, कि त दुईवटा जिरो हुने भयो कि त वान, दुईवटा वान हुने भयो होइन। हाम्रो दुईवटा जिरो दुईवटा जिरो भइसकेको छ यहाँ, दुईवटा वान हुन्छ यहाँ, हाम्रो दुईवटा वान भयो। हाम्रो राइट टु लेफ्ट जान्छ, देखि लेफ्टसम्म जान्छ। यहाँ टूको पावर जिरो गर्दै यस्तै, अब यस्तै हुँदै जान्छ। अब जिरो भयो यहाँ, फेरि हाम्रो यहाँ यता आउने, फेरि जिरो हुन्छ, फेरि हाम्रो यता आउने कति हुन्छ, वान हुन्छ, फेरि आउने यता वान, अनि फेरि हामी यस्तै आउँदै अनि जिरो अनि जिरो अनि यसरी हाम्रो वान, अनि के हुन्छ हाम्रो वान हुन्छ। टूको पावर जिरो भयो, टूको पावर जिरो भयो, टूको पावर वान भयो, टूको पावर टू भनेको कति हुन्छ हाम्रो फोर भयो, बुझ्नुभयो? टूको पावर फोर हुन्छ होइन। अब हाम्रो के छ, अब अहिले हामीले यसलाई टूको पावर चारवटा हाम्रो के छ, अब हेक्साडेसिमलमा लैजान कसरी गर्ने, one hexadecimal one nibble equal to 4 bit हुन्छ है। हाम्रो बाइनेरीमा लैजाँदा हेक्साडेसिमललाई बाइनेरी जाँदा 4 बिट हुन्छ, बुझ्नुभयो? त्यसले त्यही भएर हामीले टूको पावर थ्रीसम्म मात्रै जान्छ, हामीले टूको पावर थ्रीसम्म मात्रै जान्छ। अनि टूको पावर वान भयो, टूको पावर टू जाने। अब टूको पावर टू जानलाई के गर्नुपर्छ भनेपछि टूको पावर टू भनेको चार भयो, चारवटा कि त चारवटा जिरो हुन्छ सुरुमा, जिरो जिरो हाम्रो यहाँ हाम्रो जिरो जिरो भयो, अनि कति हुन्छ one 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 zero zero, तिनवटा जिरो भयो, चारवटा जिरो भयो, यो फेरि एउटा वान, दुईवटा वान, तिनवटा वान, हेर्न सक्नुहुन्छ है हजुरले। टूको पावर जिरो, टूको पावर वान, टूको पावर टू, टूको पावर थ्री जाने, किनभने हाम्रो हेक्साडेसिमलदेखि बाइनेरी गइरहेको छ वान, अनि वान हेक्साडेसिमल जहिले पनि हामीले निम्बलमा गरिन्छ, किनभने बाइनेरीको लागि हामीले आठवटा बिटलाई हामीले चार चारवटा बिटमा दुईवटा पार्टमा दुईवटा निम्बलमा डिभाइड गरेको छौँ। तपाईँले त्यो खेल्न गर्नु होला। टूको पावर थ्री भनेको कति भयो, एट हुन्छ, आठवटा जिरो अनि एउटा जिरो, दुईवटा, एउटा दुईवटा, तिनवटा जिरो, चारवटा जिरो, पाँचवटा, छवटा, सातवटा, आठवटा भयो होइन। के गर्ने अब आठवटा फेरि वान, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा भयो। बुझ्नुभयो तपाईँले यो। अब यहाँ हाम्रो अब हेक्साडेसिमल कति वान भयो, टू हुन्छ, 4 5 6 7 8 9 भयो। अब हामीले हेक्साडेसिमललाई फेरि रिप्रेजेन्ट गर्नलाई के गर्छ, हामीले 10 11 12 युज गर्दैनौँ। किन युज गर्दैनौँ भनेपछि हाम्रो यहाँ दुईवटा डिजिट छ, हेर्नु है, दुईवटा डिजिट भनेको वान र जिरो छ, वान वान छ, यो भनेको हाम्रो धेरै कन्फ्युजन हुन्छ। त्यही भएर यसलाई हामीले अब 10को साटो हामी के गर्छौँ, ए युज गर्छौँ, A B C D E F, बुझ्नुभयो? हेक्साडेसिमललाई मैले कसरी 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 लिएर आएँ। अब यसलाई हामीले दुईवटा पार्टमा ब्रेक गरिसकेको छ। अब यो भनेको भ्यालु कति हो, यसलाई यो हाम्रो हेक्साडेसिमल भनेको डेसिमल भनेको 13 भयो। अब 13 भनेको कति हुन्छ, हाम्रो 13 भनेको हाम्रो डी हो। अब यसैलाई हामीले के गर्यौँ, HEXADECIMAL hexadecimal convert गर्दा हाम्रो कति हुन्छ, हाम्रो यसको भ्यालु चाहिँ डी हुन्छ। बुझ्नुभयो? हेर्नु न 1101 डी भनेको त 1101 भनेको यो हाम्रो डी हो, अथवा 13 भनेको कति हाम्रो डी हो। यो तरिका बुझ्नुभयो। अब मैले पार्ट टूलाई सल्भ गर्छु। अब पार्ट टूलाई सल्भ गर्नलाई के गर्नुपर्छ, फेरि नै हाम्रो यसरी तरिकाले टेबल क्रिएट गर्नुपर्ने हुन्छ। यसरी तरिकाले हामीले फेरि के गर्नु, टेबल क्रिएट गर्नुपर्ने हुन्छ। अब हाम्रो यसलाई पार्ट वान र पार्ट टू छ हैन। अब यो हाम्रो पार्ट वान हो। अब फेरि हामीले यसलाई लिएर आउने कति छ, 1 1 2 3 4 भनेपछि हाम्रो कति हुन्छ, यो 1 2 3 4 भयो। अब हाम्रो कति हुन्छ, सुरुमा 1 छ, पछि 0 0 0 छ। अब यसैलाई हामीले डेसिमलमा कन्भर्ट गर्न पऱ्यो भने कति हुन्छ, DECIML decimal VALU decimal value, decimal value कति हुन्छ हाम्रो 8 मात्र हुन्छ क्या अरे, बुझ्नुभयो, 8 भयो। अब हाम्रो अब यसलाई हामीले HEXADECIML hexadecimal यहाँलाई यसको यो भ्यालु भनेको कति हो त? अब यो भयो भ्यालु भनेको हाम्रो 1 3 0, यो भनेको 8 हो। अब 8 भनेको कति हुन्छ, हेक्साडेसिमल पनि हाम्रो 8 8 जनाइन्छ हामीले, के हुन्छ 8 हुन्छ हाम्रो। यो हामीले फर्स्ट पार्ट हामीले कम्प्लिट गरिसकेका छौँ, बुझ्नुभयो, फर्स्ट पार्ट हामीले कम्प्लिट गऱ्यौँ। अब त्यस्तै तरिकाले हामीले सेकेन्ड पार्टतिर जाउँ। हाम्रो यो सेकेन्ड पार्ट छ, कन्ट्रोल सी। अब ठ्याक्कै अब यो तपाईँले टेबल बनाउनुपर्छ भने अहिले कम्पलसरी मलाई चाहिँ यस्तो यो हेरेर मलाई कम्पलसरी लागेन है। अब यो हाम्रो कम्पलसरी लाइन टेबल नबनाऊँ भन्ने तरिका बुझ्यौँ, बुझ्नु। हामीले के गर्यौँ पहिला, जस्तै हाम्रो यो बाइनरी फर्ममा थियो, यो हाम्रो कति थियो, कन्ट्रोल सी, यसलाई हाम्रो BINA binary फर्ममा थियो, बाइनरी फर्मको भ्यालु हाम्रो यत्रो थियो। अब यसलाई हामीले के गर्थ्यौँ, यसलाई हामीले BREAK break into TW2 part, त्यसलाई IE I dot E के हो PART part 1 and PART part 2 BECAUSE because अनि because 1 NIMBBL 1 nimble, यस्तै त हुन्छ नि निम्बलको स्पेलिङ होइन। यस्तै गुगल गरौँ न, GO Google 1 NIMBBL 1 nibble equal to, अनि हेर्नु 1 nibble 1 nibble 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 रहेछ, NIBBLE NIBBLE 1 nibble, 1 nibble equal to 2 bit होइन। यसलाई यो हाम्रो बाइनरी फर्ममा थियो, बाइनरी फर्मलाई के गरेँ, break into two half part, I part 1 part 2, because 1 nibble equal to 4 bit. त्यही भएर हामीले पार्ट 1 पार्ट 2मा ब्रेक गऱ्यौँ यसलाई। अब पार्ट 1लाई सल्भ गर्दा हाम्रो यस्तो भ्यालु आयो, अनि पार्ट 2लाई सल्भ गर्दा यतिको यस्तो भ्यालु आयो होइन। बुझ्नुभयो तरिका। अब यस्तै गर्दा जाँदा हाम्रो के भन्छ बाइनरी BINAR binary, binary हाम्रो कति छ, हाम्रो बाइनरी भनेपछि हाम्रो यहाँ सेकेन्ड अक्टेटमा आइसकेपछि हाम्रो कति छ, हाम्रो कपी गर्ने यसलाई हामीले पेस्ट गर्ने PART part 1 होइन, पार्ट 1 भनेको कति हो 0 0 0 1, अनि PART part 2 भनेको 1 0 1 1 भयो। यति बुझ्नुभयो। अनि फेरि तपाईँले के टेबल क्रिएट गर्नुपर्ने हुन्छ। म यो टेबललाई एक्ज्याक्टली मैले ड्र्याग एन्ड सिलेक्ट गरेर म कपी गर्छु होइन, तपाईँ कन्फ्युजन नहुनु होला, माथिकै मैले कपी गरेको हो, कपी गरेँ। अब यो पार्ट 1को ठाउँमा मैले के गर्छु, यो अब यो हाम्रो कन्ट्रोल सी, अब यता हेर्नु यो कन्ट्रोल भी, अनि हाम्रो यता के छ भनेपछि अब कन्ट्रोल सी कन्ट्रोल भी। अब यसलाई हामीले हटाइन्छ किनभने यसको ठाउँमा हाम्रो 0 छ। अब यसलाई पनि हटाइन्छ किन यसको ठाउँमा 0 छ, यसको पनि 0 छ, अब यो 1 छ। अब 0 0 1 भनेको कति हुन्छ हाम्रो, यो हाम्रो 1लाई मात्र प्लस गर्ने भनेपछि हाम्रो कति हुन्छ 1 हुन्छ। एक्ज्याक्ट डेसिमलमा पनि यसलाई हाम्रो कति जनाइन्छ, 1 जनाइन्छ। अब हाम्रो यो हाम्रो देखाएको छ 1 छ 0 छ, यसलाई हाम्रो 1 छ, यसको फेरि हाम्रो 1 छ। अब यसलाई हामीले प्लस गर्न पऱ्यो भने कसरी गरिन्छ, 1 प्लस 2 प्लस 1 इक्वल टु 8 2 10 11, 11 भयो। डेसिमल एक्ज्याक्ट डेसिमल हाम्रो 11 भयो। 11 भनेको कति हाम्रो बी हुन्छ। हाम्रो टेबल हेर्न सक्नुहुन्छ तपाईँले, 11 भनेको हाम्रो कति हुन्छ बी हुन्छ होइन। यो हाम्रो कति भयो, यो सेकेन्ड अक्टेटलाई हामीले कन्भर्ट गऱ्यौँ। अब यसको हाम्रो अब यसरी हामीले लेख्न सकिन्छ क्या माथिको अब हाम्रो BINARY binary, BINARY binary हाम्रो कति दिएको थियो, 1 1 0 1 1 1 2 3। माथिको हेर्नु, यो यसको मैले यसको गरिरहेको छु, यो दुईवटा 1 0 दुईवटा 1 3 0 भएन, त्यो एउटा दुईवटा तिनवटा चारवटा 5 6 7 8 भयो। अब यसरी गर्ने यसलाई बाइनरी टु HEXADECI hexadecimal. अब त कति भयो यसको भ्यालु चाहिँ डी, यो भनेको हाम्रो फर्स्ट पार्ट हो, यो हाम्रो फर्स्ट पार्ट हो कि नै, पहिले हाम्रो डी लेख्छौँ अनि सेकेन्ड पार्टलाई हामीले 8 लेख्छौँ, यो हाम्रो भयो। अनि ठ्याक्कै त्यही त्यसैले हामीले के गर्ने, हाम्रो जस्तै हाम्रो यो यता हाम्रो कन्भर्ट भएको थियो पार्ट 1 पार्ट 2 गरेर ठ्याक्कै हामीले त्यसो गर्ने BINAR binary. Binary चाहिँ हाम्रो कति थियो, बाइनेरी चाहिँ हाम्रो यहाँ छ हेर्नु, कन्ट्रोल सी कन्ट्रोल भी गरिसकेछ, बाइनेरी टु HEXADECI hexadecimal, हेक्साडेसिमलमा convert गरिसकेपछि हाम्रो कति हुन्छ, हाम्रो यो बी हुन्छ, कति छ पहिला सुरुको हाफ पार्ट 1 भनेको 1 हुन्छ अनि बी हुन्छ, 1 बी भयो यो, बुझ्नुभयो? तपाईँले मैले सबै तरिका देखाइसकेको छु। अब यसरी गर्दा गर्दा हामीले पार्ट हाम्रो सेकेन्ड अक्टेटलाई कन्भर्ट गऱ्यौँ। अब यसरी गर्दा हजुरले के गर्नु, थर्ड अक्टेट र फोर्थ अक्टेटलाई कन्भर्ट गर्नु है। यो कन्भर्ट गरिसकेपछि हजुरको भ्यालु आउँछ यसरी, यसरी चाहिँ हजुरको प्लेस गर्दै आउनु होला क्या। जस्तै ल ठिक छ, मैले यो पनि कन्भर्ट गरिदिन्छु, केही छैन, यो मैले कन्भर्ट गरिदिन्छु, एउटा क्वेसन त कम्प्लिट गरिदिनु पऱ्यो हजुरलाई, नत्र हजुरलाई गाह्रो हुन्छ फेरि। ल ठिक छ है, यो भयो BINARY binary, binary फर्ममा छ। यसलाई मैले के गरेँ, part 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 1 PART part 2, यस्तो दुईवटा ठाउँमा गरिदिन्छु। अनि सुरुको कति छ 0 0 1 1 पार्ट 1मा गयो, 1 1 0 1, यो भनेको पार्ट 2 भयो, बुझ्नुभयो? यसरी मैले कन्भर्ट गरेँ। अब कन्भर्ट गरिसकेपछि अब यहाँ चाहिँ म यो यहाँ गरिदिन्छु, बल्ल सही भयो। अब यहाँ कपी, अब के हुन्छ भनेपछि हाम्रो पेस्ट कपी पेस्ट भयो होइन, यो हाम्रो आयो, यो भयो। अब यसरी भइसकेपछि हामीले के पार्ट 1 लेख्छौँ, 0 0 1 भयो, 1 1 0 0 1 1 भनेको कति हो भनेपछि 0 0 1 1 1। अब यसैलाई हामीले के गर्छौँ, हामीले DECIMA डेसिमलमा लैजाँदा डेसिमल BL value मैले कति हुन्छ यो 0 भनेपछि 0 0 0 0 1 1 0 0 1 1 भनेको कति 3 भयो। 3 कसरी भयो भनेपछि 2 + 1 यसै गरी नि भयो, 2 + 1 = 3 भयो, 1 भयो। टेबलमा हेरेर पनि भयो, यसै गरेर पनि भयो। HEXADECIMAL hexadecimal, हेक्साडेसिमलको 3 को कति हुन्छ, 3 जो हुन्छ। अब हाम्रो पार्ट 2लाई कन्भर्ट गरौँ, 1 1 0 1। अब यसलाई कन्भर्ट गर्दा कति हुन्छ हाम्रो 1 भयो, 1 भयो, 0 भयो, 1 भयो। अब यसलाई हाम्रो DECIMA MA decimal ALE value होइन, डेसिमल भ्यालुमा कति हुन्छ हाम्रो 8 + 4 + 1, 8 4 8 4 12, 1 + 13 भयो, 13। यसलाई हाम्रो हेक्साडेसिमलमा HEXADECIMAL hexadecimal, हेक्साडेसिमलको भ्यालु कति हुन्छ, 13 भनेको कति हुन्छ हाम्रो हेर्नु त्यहाँ, हाम्रो 13 भनेको डी हुन्छ। यी 13 भनेको हाम्रो डी भयो। यसरी लेख्न सक्नुहुन्छ हजुरले BINAR binary, जुन बाइनेरीमा हाम्रो जुन भ्यालु थियो, भ्यालु हाम्रो के थियो भनेपछि बाइनेरीको भ्यालु जुन हाम्रो भ्यालु थियो यस्तो बाइनेरी, त्यसलाई हामीले के गर्यौँ HEXADECIM डेसिमलमा लैजाँदा यसको भ्यालु कति भयो, पहिला पार्ट 1 लेख्नुपर्छ, पहिला पार्ट 1 अनि प्लस पार्ट 2 लेख्नुपर्छ यहाँ, अनि 3 अनि हाम्रो कति भयो डी भयो, बुझ्नुभयो। अनि अब हाम्रो लास्ट आयो, हाम्रो कति हुन्छ यो लास्ट अक्टेट हाम्रो यो यसलाई हामीले यो हाम्रो बाइनेरी छ। अब हाम्रो के छ यो BINAR binary छ, यस्तो छ। यसलाई हामीले PART part 1मा ब्रेक गर्छौँ। पार्ट 1 भनेको 0 1 2 3, अनि PART आधा आधा ब्रेक गरिदिने। तपाईँले केही कन्फ्युजन नराख्नु होला। बाइनेरीलाई हामीले 8 बिटमा रिप्रेजेन्ट गर्छौँ अनि त्यसलाई हामीले हेक्साडेसिमल लैजान लागि 4 4 बिटमा रिप्रेजेन्ट गर्छौँ। भनेपछि हाम्रो 0 1 1 0। अब यो टेबललाई म कपी गर्छु। कपी गरेँ मैले टेबललाई, अनि म यता आउँछु। यता पार्ट 1, सुरुमा पार्ट 1 लेख्न पर्छ है। 0 1 1 2 3 भयो, 0 1 2 0 भयो। अब यसले हामीले राख्ने यसलाई 0 1 1 1 राख्ने हो। यो भ्यालुलाई हाम्रो DECIML डेसिमलमा VALUE भ्यालुमा कति थियो हाम्रो यसको भ्यालु 4 + 2 + 1 भनेपछि कति भयो हाम्रो 4 2 6 1 7 भयो, 7 भयो। हामीले हेक्साडेसिमलमा लैजाँदा कति हुन्छ HEXA DECI hexadecimal, hexadecimal लैजाँदा हाम्रो 7 हुन्छ यसको। हामीले हजुरले हेर्न सक्नुहुन्छ है, हेक्साडेसिमलमा 7 भएकोलाई 7 हेक्साडेसिमल लैजान्छ, अनि डेसिमलमा जसलाई 7 भन्छ त्यसलाई पनि हेक्साडेसिमलमा 7 भन्छ क्या। हाम्रो यहाँ छैन हेक्साडेसिमल भयो। अनि फेरि हाम्रो कति छ हेर्नु है, हाम्रो सुरुमा कति छ 0 छ, 1 छ, 1 छ, 0 छ। त्यसलाई मैले के गर्छु अब DECI decimal VAL value, decimal value कति हुन्छ हाम्रो 4 + 2 होइन, हाम्रो तल 1 भएकोले मात्र 1 बिट भन्छ, त्यसलाई मात्र जोड्ने हो, 4 2 6 हुन्छ। अनि मैले यसलाई हेक्साडेसिमल HEXA DECI हेक्साडेसिमललाई कति हुन्छ यसको हाम्रो 6 हुन्छ यसको भ्यालु। अब हाम्रो कति आयो BINARY binary फर्ममा जुन हाम्रो बाइनरी जुन भ्यालु थियो त्यो बाइनरी भ्यालु भनेको हाम्रो यो बाइनरी भ्यालु भयो। कन्ट्रोल भी, बाइनरी भ्यालुलाई मैले HEXADECI डेसिमलमा लैजाँदा हाम्रो कति हुन्छ पार्ट 1, पहिला पार्ट 1 अनि बल्ल पार्ट 2 भनेको 76 भयो। अब यसैले हामीले अब मोस्ट लेख्न पर्यो भनेपछि BINA binary VAL value जुन हाम्रो दिएको थियो, हाम्रो हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला हाम्रो बाइनरी भ्यालु जुन हाम्रो दिएको छ यसलाई यो भ्यालुलाई कपी गरेँ अनि हाम्रो कहाँ गयो यो बाइनरी भ्यालु हाम्रो दिएको थियो जुन कन्ट्रोल भी, यसलाई हामीले टु HEXADECI हेक्साडेसिमलमा VAL यो भ्यालुमा कन्भर्ट गर्दा हाम्रो कति भयो यहाँ। पहिला हामीले फर्स्ट अक्टेटलाई हेरौँ। फर्स्ट अक्टेट भनेको यहाँ छ हाम्रो फर्स्ट अक्टेट भनेको हाम्रो कति भयो D8 भयो। यसको भ्यालु हेर्न सक्नुहुन्छ। फर्स्ट अक्टेट भनेको हाम्रो D8 हो। हामीले यसरी पनि लेख्न सकिन्छ यसलाई कन्ट्रोल सी, हाम्रो RESULT result हाम्रो के के आयो भनेपछि यसको बाइनरी भ्यालु 2 यस्तो भयो। यसरी लेख्न सकिन्छ। तपाईँले सजिलो जसरी सजिलो हुन्छ त्यसरी गर्नु होला। म तपाईँलाई एकदम सजिलो मेथडले सिकाइदिइरहेको छु। हाम्रो सेकेन्ड अक्टेटलाई सल्भ गर्दा हाम्रो चाहिँ रिजल्ट भी, हाम्रो थर्ड अक्टेटलाई सल्भ गर्दा भी, अनि हाम्रो अक्टेटलाई सल्भ गर्दा भी, अनि हाम्रो रिजल्ट आयो। अनि हाम्रो FINL final CONVERSION conversion गर्दा हाम्रो चाहिँ अब हेर्न सक्नुहुन्छ 1 1 0 1 1 3 0 भनेको हाम्रो कति हो हेर्नु त, हाम्रो यहाँ देखाएको छ 1 1 0 1 1 3 0 भनेको D8 हो, D8 लेखिन्छ डट। अनि हाम्रो सेकेन्ड अक्टेटलाई सल्भ गर्दा कति आएको थियो बुझ्नुभएको छ यहाँ। जस्तै हाम्रो यसलाई मैले फर्स्ट OCTA octet हुन्छ नि, अक्टेट फर्स्ट अक्टेट कति हुन्छ अक्टेट्स OCT, यसलाई नभएर हामीले फर्स्ट प्लेसलाई सल्भ गर्दा होइन, सेकेन्डलाई सल्भ गर्दा प्लेसलाई सल्भ गर्दा हाम्रो यसै आएन। हाम्रो फर्स्ट यो भयो, सेकेन्ड यो भयो। अब सेकेन्डलाई सल्भ गर्दा कति आएको थियो हाम्रो डट 1 B आएको थियो।
अनि थर्डलाई सल्भ गर्दा थर्ड यहाँ छ, थर्डको भ्यालु हेर्नु होला, हाम्रो कति आएको थियो थ्री डी डट हाम्रो फोर्थलाई सल्भ गर्दा कति आएको थियो भने 76 आएको थियो। अब हामीले सक्सेसफुली यता हेर्नु, यो बाइनरी भ्यालु थियो, बाइनरी भ्यालुलाई मैले हेक्साडेसिमललाई यहाँ कति आएको थियो, ओ यति आएको थियो, बुझ्नुभयो। यो बाइनरीलाई होइन, यो हाम्रो बाइनरीलाई लगाइसकेको छ, मैले बाइनरीलाई यो डेसिमल पनि लगाइसकेको छु। यसलाई हजुरले यसरी गर्न सक्नुहुन्छ। यही भ्यालुलाई डेसिमल लगाउन पनि सक्नुहुन्छ हजुरले। मैले तपाईँलाई सबै प्रोसेस सिकाइसकेको छु होइन, बाइनरीलाई डेसिमलमा कसरी लैजाने र डेसिमललाई बाइनरीमा कसरी लिएर जाने र हजुरले बाइनरीलाई हेक्साडेसिमलमा कसरी कन्भर्ट गर्ने त्यो प्रोसेस म हजुरलाई यो भिडियोमा सिकाइसकेको छु। र आजको भिडियोको हाम्रो टास्क पनि कम्प्लिट भइसकेको छ। आशा छ तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँले सजिलै हजुरले बाइनरी टु डेसिमल होइन, decimal to binary, binary to हेक्साडेसिमलमा सजिलै कन्भर्ट गर्न सक्नुहुनेछ। र यदि यो त केही कन्फ्युजन छ भने एक दुईचोटि फेरि हजुरले भिडियो दोहोऱ्याएर हेर्नुहोला। यदि त्यही पनि हजुरलाई केही कन्फ्युजन लाग्यो भने हजुरले मलाई कमेन्ट बक्समा मेसेज छोडिदिन सक्नुहुन्छ र हजुर केही सल्लाह सुझाव छ भने त्यही पनि छोडिदिनु होला, मलाई एकदमै काम लाग्छ होइन। अनि आउने दिनहरूमा म आफ्नो हजुरको सल्लाह सुझावले गर्दा म हुन्छ नि आफूलाई प्युरिफाई गर्ने चान्स मौका पाउँछु र मेरोमा केही कमी कमजोरी छ भने त्यसलाई सुधार्ने मौका पाउँछु होइन। रिक्वेस्ट छ तपाईँले आफ्नो सल्लाह सुझाव दिनुहोला। ल त म यति भन्दै म बिदा चाहन्छु। म हजुरहरूलाई म अर्को भिडियोमा भेट्नेछु। हस् त, नमस्ते।